हामी अब पुजारीका सन्तान, बाहुनका सन्तान, धर्मकर्म सधैँ गर्ने। अनि बुवा कमजोर भएपछि त्यो बुवाको डाङ्ग्रेको भाव चाहिँ ममा आयो। अब त्यो हेरबाबु खेल्नुपर्ने, कुलदेवताहरूलाई खुसी पार्नुपर्ने, पूजापाठ गर्नुपर्ने, ती घन्टा चमरो लिएर उफ्रिनुपर्ने। हामी 5 दिन 6 दिनसम्म त्यसरी हेरबाबु खेल्थ्यौँ हामी। मैले गर्दा म डाङ्ग्रे हुँदाखेरि चाहिँ मेरो पालामा 14वटा बोका थिए। त्यस्तो अवस्था चाहिँ सानो कुकुरले अलिकति चोट लगाइदिएपछि त्यो रगत चाहिँ हामी सबै खानु पर्थ्यो। बोका फाटफाटाइ गर्दा खुट्टा काट्दैछ, सानो चोट लगाइदिएको हुन्छ, मुखमा चप्प चोप्ने, यसरी घाँटी पटारेर यस्तो चोप्ने, अनि खाने त्यो रगत चाहिँ तन्नी खानु पर्थ्यो। हामी त्यसरी खान्थेँ मैले। त्यस्तो फेरि लगातार वर्षैपछि गर्नु पर्थ्यो, जति पछि कहिलेकाहीँ त अब धेरै पनि हुन्थ्यो, तर मैले मेरो जीवनमा 13-14वटासम्म त्यसो गरेँ। माताकोमा गए पनि त्यस्तै हो। अब मलाई पनि हेरबाबु उसले काम्न थाल्ने बित्तिकै मलाई पनि काम्न आइहाल्ने, एकदम उफ्री उफ्री काम्न आइहाल्ने, एकदम जोडसँग। त्यहाँ पनि अब पूजापाठ निकै गरियो, तर मनमा शान्ति भएन। दिनमा कहिलेकाहीँ 3 चोटि पनि हस्पिटल लग्यो, दुष्टले सतायो असाध्यै। त्यसपछि त्यहाँ यत्तिकै भयो, अशान्ति भयो। जबकि त्योभन्दा अगाडि त ठिक ठिकै थियो। त्यो समयमा घर बनाएर त्यहाँ बसिसकेपछि यस्तो अवस्था आयो कि कसैले मलाई 1 किलो चामल पनि नभत्ताउने अवस्था भयो। अघिल्लो दिन चाहिँ हाम्रो बुवाले सुन्तलाको पैसा लिएको छ भन्ने कुरा थाहा पाएपछि मैले 2-4 हजार पैसा सहायता माग्नको लागि भनेर गएँ। यहाँबाट गाउँमा जाँदाखेरि चाहिँ घरमा गएँ, मागेँ, तर दिनु भएन। जबकि मेरो घरमा 1 किलो चामल थिएन, त्यस्तो अवस्थामा थियो। तर पनि मेरो घरमा मलाई 1 रुपियाँ पैसा पनि दिनु भएन। मसँग गाडी चढेर आउनु पनि पैसा थिएन त्यो बेलामा। त्यस्तो अवस्थामा म हिँडेर फेरि यहाँ आएँ र कसैसँग पैसा सापट मागेर घरमा चामल लिएर गएर मेरो बच्चाहरू पालेँ। त्यस्तो अवस्था थियो मसँग। त्यस्तो हुँदाहुँदै अनि जब यहीँ घर बनाएर आएपछि ध्रुव दाईहरू फेरि यहाँ बनेपा आउनुभयो अनि पारी जानुभयो। यसो गर्दाखेरि अनि त्यतिखेर सायद हामीले उहाँहरूलाई सत्कार पनि के मकै भुटेर गऱ्यौँ होला, अरू केही थिएन। गरेको कामहरू पनि सफल हुँदै आयो। जब परमेश्वरलाई ग्रहण गरेँ त्यो बेलादेखि फर्केर हेर्नु परेन कि मलाई अब अशान्ति भयो, मलाई कामको खाँचो भयो भने। त्यसपछि परमेश्वरले मलाई मेरो व्यवसायमा यति धेरै आशिष दिनुभयो, यति धेरै आशिष दिनुभयो, स्वर्गबाट मुरीका मुरी खनाइदिनु भयो कि अहिले म यस्तो अवस्थामा आएँ, सबै कुराले सम्पन्न भएको छु परमेश्वरको नजरमादेखि बाहेक संसारिक नजरमा ओहो फलानु त यत्रो घर बनायो, यत्रो व्यापार गर्छ, यस्तो काम गर्छ भनेर भन्ने भएछ। त्यसले गर्दाखेरि परमेश्वरमा यति धेरै शान्ति मैले पाएँ कि स्वर्गीय मन्ना यति धेरै पाएँ, यति धेरै आशिष पाएँ, यो आशिष मैले भनेर भनी साध्य पनि छैन। प्रभु येशू मसीहको नाममा सबैजनालाई जय मसीह। म चाहिँ अब संसारको नाम चाहिँ मेरो पुरुषोत्तम दाहाल हो, त्यसपछि नागरिकताको नाम पोषण प्रसाद दाहाल र अहिले परमेश्वरको नाम चरणमा चाहिँ मेरो पत्रुस दाहाल हो। म चाहिँ अब मेरो जन्म चाहिँ 2030 साल पुस महिनाको 3 गते भएको हो र हामी चाहिँ एकदमै अब बाहुनका खानदानी पऱ्यौँ। परमेश्वरको दया भयो अनि त्यसपछि हामी फेरि धर्मी जाति हुन गएका छौँ। अनि म चाहिँ अब मैले परमेश्वरलाई विश्वास गरेको चाहिँ 2065 साल मङ्सिर महिनाको 13 गते 23 गते हो। मैले चाहिँ कनान प्रार्थना भवन हाम्रो गोविन्द दाजुसँग ग्रहण गरेको। अनि हाम्रो परिवारले चाहिँ यहीँ बिरिया प्रार्थना भवन मेरी दिदी लगायत डेभिड दाजु अनि हाम्रो ध्रुव दाजुसँग ग्रहण गरेको हो। हाम्रो चाहिँ अहिले लगभग 6 जनाको परिवार छौँ। रोमी 9:1 गर्ला एकचोटि।
म ख्रीष्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ।
म ख्रिस्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ। अब म चाहिँ मैले 2065 साल मङ्सिर महिनाको 23 गते लगभग त्यही 4 बजेको थियो होला, कनानमा सेवा सकेपछि ग्रहण गर्दाखेरि। अब मेरो विगत चाहिँ यस्तो थियो कि तपाईँको काम त मैले धेरै अगाडिदेखि गरेको, आफ्नो काम अनि अरू सब कम्पनीहरूको काम, तर मलाई कुनै पनि काम गर्दाखेरि मेरो जीवनमा कहिल्यै सफल भएन।
जहिले सुकै पनि अशान्ति। काम चाहिँ यति धेरै गर्थेँ म, लगभग 24 घन्टामा लगभग 12-14 घन्टा काम गर्थेँ, तर कुनै दिन पनि मलाई सफलता मिलेन मैले परमेश्वर नपाउन्जेल। जब मैले परमेश्वर पाएँ त्यसपछि मैले यो कामबाट मलाई असन्तुष्ट भन्ने फर्केर कुनै एकचोटि यसो हेर्नु पनि परेको छैन, त्यति धेरै आशिष मलाई दिनुभएको छ। अनि म अब सुरु गर्छु। मेरो विगत चाहिँ हामी अब पुजारीका सन्तान, बाहुनका सन्तान, धर्मकर्म असाध्यै गर्ने, यति धेरै कि हामी धर्मकर्ममा लगभग बिहान उठेर नुहाइ धुवाइ गर्ने, तपाईँको अनि पूजापाठ गर्ने, अनि स्कुल जाने, त्यस्तो अवस्थामा थियौँ। हामी चाहिँ एकदमै मध्यम वर्ग परिवारमा जन्मेका हुनाले अलिकता काम पनि गर्नु पर्थ्यो। मेरो जन्म त लगभग यहीँ बनेपामा माथि नाला भएको हो, तर हामी हुर्किन चाहिँ हामी एकदम कमजोर अवस्थामा भएको कारणले हामी च्याम्रे मेसी डाँडापारी भन्ने ठाउँमा गयौँ। मामाहरू चाहिँ अलिक धनीमानी हुनुहुन्थ्यो। त्यहाँ गएर हामी लगभग 14-15 वर्ष पछाडि फेरि फर्केर यो शारदा बतासी भन्ने ठाउँमा आयौँ। अनि त्यहाँ आएपछि जब मेरो पढाइ दुःख सुख 10 क्लाससम्म पढेँ, त्यसपछि मैले पढाइ पनि निरन्तरता दिन सकेन आर्थिक अवस्थाको कारणले गर्दाखेरि पनि। अनि त्यतिकैमा जाहिर खान गइयो कालीमाटी एकजना साउजीहरूकोमा। अनि काम गर्दा हुँदै एकदमै छटपटाइ हुन्थ्यो, शान्ति चाहिँ कहिल्यै हुँदैन थियो। जति काम गर्यो साउले त स्याबासी दिन्थ्यो, तर आफ्नो मनमा चाहिँ पेट चाहिँ जतिसुकै नै भोकै अवस्थामा जस्तो हुन्थ्यो, गोजी खाली नै हुन्थ्यो। काम गर्थेँ, असाध्यै मेहनत गरेर काम गर्थेँ। हुन त अहिले पनि गर्छु, तैपनि त्यतिखेर धेरै काम गर्थेँ। उमेर पनि थियो, बल पनि थियो, तर बुद्धि चाहिँ त्यतिखेर थिएन। अनि त्यतिकै हुँदाहुँदै पूजापाठ गर्ने, अब तपाईँको हामी यति धेरै पूजापाठ गर्ने, विशेष गरी म चाहिँ तपाईँको यो व्रत धर्म कर्म, अझ मेरो आमाले त अझ पनि लिँदै हुनुहुन्छ एकादशीको व्रत। ऊ जमानादेखि जब कि मलाई थाहा भएदेखि मेरो आमाले एकादशीको व्रत गर्नुभयो। हामी जहाँ म थाहा हुँदाखेरि म पनि गर्थेँ, आमाले अहिले पनि निरन्तरता दिनुभएको छ, तर मैले चाहिँ परमेश्वर पाएपछि यस्ता चिजहरूदेखि छुटकारा पाएँ, मुक्ति पाएँ। अनि व्रत बस्ने, पूजापाठ गर्ने, अनि यो अब शिवजीको भक्त गर्ने, विशेष गरी शिवजीको भक्त गर्थेँ म चाहिँ। अनि त्यतिकैमा आउँदाखेरि मैले काम गरेँ कति 12-13 वर्ष कालीमाटी काम गरेपछि फेरि आफ्नै व्यापार सुरु गरेँ। पनौतीदेखि मेरो व्यापार सुरु भयो। पनौतीमा व्यापार गरेँ मैले लगभग 3 वर्ष, त्यहाँ पनि कुनै सफलता प्राप्त गरिनँ। पनौतीमा पसल गर्दा गर्दै यो मेरो दुईवटा छोरीहरू त्यहीँ जन्मिए, पनौतीमा पसल गर्दा हुँदै नै। त्यसपछि छोरीहरू जन्मेपछि म फेरि व्यापार गर्नको निम्ति पनौतीमा बस्न नसकेँ, अब आर्थिक अवस्था कमजोर, पैसा पनि सिद्धियो। त्यसपछि गाउँमा गएँ, इटे भन्ने ठाउँमा फेरि व्यापार सुरु गरेँ, दुध भरेँ, गाउँभरिको आलु कलेक्सन गर्दै जोख्दै बेच्दै गरेँ, तर त्यहाँ पनि कुनै पनि सफलता भएन। अनि त्यतिकैमा असाध्यै मनमा अशान्ति बेचैन भयो। अनि घर परिवारसँग त्यति धेरै राम्रो सम्बन्ध भएन। सबै कुरा घर परिवार सम्पन्न हुनलाई, राम्रो चल्नलाई त सबैभन्दा पहिला कुरो त अर्थ नै चाहिँदो रहेछ। त्यतिखेर अब हामीसँग नि कमाइ भएन, घर परिवार पनि कमाइ भएन। अनि अब फेरि हाम्रो बुवा आमा चाहिँ एकदमै पुरानो सोच भएको कारणले गर्दाखेरि अब त सब छोराहरूले गर्नुपर्छ नि, उसले जिम्मेवारी गर्नुपर्छ भन्ने खालको सोच थियो। ल्याएको चाहिँ सबै कुरा देख्ने, दिएको चाहिँ नदेख्ने त्यस्तो परिवार थियो। अनि त्यत्तिकै हुँदाहुँदै अब बुवा अब अलि वृद्ध पनि हुनुभयो। अनि त्यसपछि हाम्रो यो वर्ष वर्ष दिनमा कुलदेवताको पूजा हुने गरिन्छ यो धन्य पूर्णिमामा, लगभग यो पुस माघमा पर्छ होला। धन्य पूर्णिमामा चाहिँ हाम्रो बुवा चाहिँ अब डाङ्ग्रे, मूल डाङ्ग्रे अब कुलदेवताहरूको पूजा गर्ने, सम्पूर्ण उहाँहरूलाई चाहिँ देवी देवताहरू त्यस्तो आउँथ्यो। अनि बुवा कमजोर भएपछि त्यो बुवाको डाङ्ग्रेको भाव चाहिँ ममा आयो। अब त्यो हेरबाबु खेल्नुपर्ने, कुलदेवताहरूलाई खुसी पार्नुपर्ने, पूजापाठ गर्नुपर्ने, ती घन्टा चमरू लिएर उफ्रिनुपर्ने। हामी 5 दिन 6 दिनसम्म त्यसरी हेरबाबु खेल्थ्यौँ। हामी कुलदेवताभन्दा 2-3 दिन अगाडिदेखि सुरु गर्ने अनि पञ्चमीको दिनसम्म पनि त्यसलाई निरन्तरता दिनु पर्यो। कुलदेवता लगायत हाम्रो अब संसारमा चाहिँ 18 पुर्खा अग्नि बेताल भन्छन्, तिनलाई चाहिँ बोलाएर सम्पन्न गर्नुपर्ने, कुलदेवता पूजा गर्नुपर्ने थियो। अनि त्यस्तो अवस्थामा मेरो जुन बेला मेरो पालो आयो, मैले गर्नुपर्ने थियो, त्यो बेला चाहिँ हाम्रो कुलदेवता यहाँ माथि यो घोगीचौरको माथि थियो मन्दिर, त्यहाँ गएर पूजा गर्दा हुँदाखेरि चाहिँ हाम्रो तपाईँको मेरो पालामा चाहिँ त्यो वर्ष वर्षमा तलमाथि पनि हुनसक्छ।
मैले गर्दा म डाङ्ग्रे हुँदाखेरि चाहिँ मेरो पालामा 14वटा बोका थिए, साना ठुलो गरी। तिनीहरूमा चाहिँ के गर्ने चलन थियो भने हाम्रो चाहिँ मामा र भान्जाले भाग लगाउने चलन थियो। भान्जाले त्यतिखेर अब उसले उसको पालामा उसले गर्न नसक्ने भएर मलाई जिम्मा दियो त्यो सबै काम गर्नेहरू चाहिँ। भान्जालाई खुसी पारेर अब त्यतिखेर पनि भेटिदिनु पर्ने थियो, भान्जालाई खुसी पार्नलाई त्यो आफूले लिनुलाई त्यो लिएपछि चाहिँ अनि खाना मैले गर्नुपर्ने थियो। सानो एउटा तपाईँको हेरबाबु खेले हुन्छ, हामीलाई देउता आएको आई अवस्थामा एकदमै हेरबाबु खेलेर कामिराखेको अवस्थामा हामीलाई पनि थाहा हुँदैन कि मैले के गर्दैछु भन्ने कुरा। त्यस्तो बल आउँदो रहेछ, मान्छेहरू एकदमै उफ्रिने हेरबाबु खेल्ने भनेर। त्यस्तो अवस्था चाहिँ सानो खुकुरीले अलिकति चोट लगाइदिएपछि त्यो रगत चाहिँ हामी सबै खानु पर्थ्यो। बोका फाटफाटा गर्दा खुट्टा काट्दैछ, सानो चोट लगाइदिएको हुन्छ, मुखमा चप्प चोप्ने यस्तरी घाँटी पटारेर यस्तो चोप्ने, अनि खाना त्यो रगत चाहिँ तन्नी खानु पर्थ्यो। हामी त्यसरी खान्थेँ मैले। त्यस्तो फेरि लगातार वर्षैपछि गर्नु पर्थ्यो, जति पछि कहिलेकाहीँ त अब धेरै पनि हुन्थ्यो, तर मैले मेरो जीवनमा 13-14वटासम्म त्यसो गरेँ। कुनै साल 10-11वटा पनि हुन्थ्यो। त्यस्तो अवस्थामा हामी थियौँ, त्यसरी पूजापाठ गर्थ्यौँ। तर पनि मनमा चाहिँ एकदमै अशान्ति थियो कि कुनै दिन मलाई शान्ति, ओहो आज चाहिँ मैले यति गरेँ है मलाई भनेर मेरो मनमा शान्ति भन्ने चाहिँ हुँदैन थियो। ओहो यत्रो त गरेँ, अब त के होला कि भन्यो, भोलिपल्ट हेऱ्यो झन् माइनसमा, भोलिपल्ट गऱ्यो झन् माइनसमा, त्यतिकै भयो। त्यतिखेर त म लगभग शङ्खुको इटिएमा पसल थियो हाम्रो, अहिले सिलो प्रार्थना भवनको अलिकति यतापट्टि चोकमै थियो पसल। तैपनि अब त्यहाँ हुँदाहुँदै पसल थियो, व्यापार गर्दा गर्दै त्यतिकै भइगयो। त्यसपछि मेरो कान्छी छोरी जन्मियो एलिना। अनि त्यतिकैमा फेरि अब हामी चाहिँ म चाहिँ अब माताकोमा जानु पर्यो हो भनेर माताकोतिर पो लाग्यो। मन एकदम अशान्ति छ, हेराउने कोराउने त अब कति गरियो, ती धामी झाँक्री जैसीहरू हेराउने भन्छन्, यस्तो कुरा त कति गरियो कति जीवनमा थाहै भएन। लगभग कमाएको त्यतिखेर कमाएको 25% पैसा त त्यो धामी झाँक्री ए उहाँ जाने छ अरे, त्यसले भन्यो भनेदेखि त ठ्याक्कै मिल्छ अरे भन्थ्यो, शान्ति हुन्छ अरे भन्थ्यो। त्यहाँ गयो उता गयो भएन। त्यसपछि हामी खावा माताकोमा गयौँ। माताकोमा गए पनि त्यस्तै हो। अब मलाई पनि हेरबाबु उसले काम्न थाल्ने बित्तिकै मलाई पनि काम्न आइहाल्ने, एकदम उफ्री उफ्री काम्न आइहाल्ने एकदम जोडसँग। त्यहाँ पनि अब पूजापाठ निकै गरियो, तर मनमा शान्ति भएन। हेरबाबु खेल्ने त अब कति भयो भयो त्यो कामेर उफ्रिने, तर हामीलाई पनि त्यसो पनि शैतानले त्यति धेरै हुँदो रहेछ कि जति गर्यो जति उफ्रियो त्यति उफ्रियो उफ्रियो लाग्ने, शरीरलाई चाहिँ थकावट नहुँदो रहेछ। त्यतिकै भयो। अनि अब त्यहाँ गएँ, त्यहाँ पनि शान्ति भएन। पसलमा ल्याएर मैले अब हाम्रो एकजना धामी लिएर आएर पसलमा पनि हेरबाबु खेलेँ। यिनीहरू त हाम्रो छोरीहरू चाहिँ लगभग सानो सानो यत्रो यत्रो थियो, उनीहरूको रुवाबासी चल्थ्यो पसलमाथि, हामी चाहिँ रातभरि हेरबाबु खेलेर बस्ने त्यस्तो अवस्था पनि थियो त्यो बेला पनि। तर मनमा दिन रातभरि करायो, दक्षिणा हरायो जस्तो हेरबाबु खेल्यो, उपलब्धि चाहिँ शून्य। भोलिपल्ट फेरि त्यस्तै काम गर्यो, माइनसमै मात्रै काम हुँदो थियो, कुनै दिन प्लस भन्ने भएन। यस्तो भयो। अनि विगत फेरि हामी अब त्यो एकादशीको व्रत त हामी लिँदै थियौँ। त्यसपछि फेरि सोमबारे व्रत बस्नुपर्छ हो, शिवजीले त शान्ति हुन्छ भनेर हामी सोमबारको व्रत बस्यो, लगभग 4 वर्ष जस्तो बस्यो होला। हरेक सोमबार चाहिँ खाली पेट। त्यतिखेर चाहिँ म चाहिँ मार्केटिङको काम गर्थेँ, सेल्स यहाँदेखि दोलखा, रामेछाप, सिन्धुपाल्चोक यी जिल्लाहरूमा जान्थेँ। तैपनि सोमबार पऱ्यो भने तपाईँको गाडी रोकेर भए पनि बाटोमा पानी भेट्ने बित्तिकै नुहाइहाल्ने, भोकै बस्ने, दिनभरि भोकै बस्ने, बेलुका मात्र खाने। त्यस्तो गर्दाखेरि पनि प्लस माइनसमै भयो। त्यसपछि अब 58 सालमा हामी शङ्खु छोडेर जब यहाँ घोगेचौरमा आयौँ। घोगेचौरमा त अब फेरि अब सबै काकाबाहरूको नजिक नजिक बस्नुपर्ने, एकदमै झन् पूजापाठ गर्नुपर्ने निरन्तरता भइराख्यो। त्यहाँ हुँदा त्यहाँको पसल पनि बेचेर मैले पारी यो सिनागालमा जग्गा लिएर घर बनाएँ। त्यहाँ गएपछि हाम्रो कान्छी छोरी चाहिँ असाध्यै बिरामी हुन्थ्यो यो एलिना। यति धेरै बिरामी हुने कि अब साध्यै छैन उसलाई, दिनमा कहिलेकाहीँ 3 चोटि पनि हस्पिटल लग्यो। त्यस्तो अवस्थामा थियौँ। धर्मकर्म चाहिँ खुब गर्थेँ, तर दुष्टले सतायो असाध्यै। त्यसपछि त्यहाँ यत्तिकै भयो, अशान्ति भयो। जबकि त्योभन्दा अगाडि त ठिक ठिकै थियो। त्यो समयमा घर बनाएर त्यहाँ बसिसकेपछि यस्तो अवस्था आयो कि कसैले मलाई 1 किलो चामल पनि नभत्ताउने अवस्थामा आयो म। अनि त्यसपछि अब हाम्रो घरमा चाहिँ फेरि अलिकति राम्रै भइसकेको थियो। त्यत्तिकै हुँदाहुँदै म एकदम मनमा अशान्ति बोक्दा बोक्दै घरमा गएर आमा बुवासँग मागेँ, एकदम गाह्रो भयो बच्चा पाल्नलाई। हाम्रो सुन्तला थियो 18-20 हजार, 25-30 हजार, 50 हजारको सुन्तला बेचिन्थ्यो। अघिल्लो दिन चाहिँ हाम्रो बुवाले सुन्तलाको पैसा लिएको छ भन्ने कुरा थाहा पाएपछि मैले 2-4 हजार पैसा सहायता माग्नको लागि भनेर गएँ। यहाँबाट गाउँमा जाँदाखेरि चाहिँ घरमा गएँ, मागेँ, तर दिनु भएन। जबकि मेरो घरमा 1 किलो चामल थिएन, त्यस्तो अवस्थामा थियो। त्यतिकैमा अशान्ति भयो। हाम्रो ध्रुवदाई त्यही माथिको घरमा हुनुहुन्थ्यो। दिउँसो उहाँको घरमा सेवा थियो। मेरी दिदीहरू यहाँबाट त्यहाँ जानुभयो, वचन सुने। वचन त पहिला पनि धेरै सुनाउनु भएको थियो, तर समय एउटा आउँदो रहेछ परमेश्वरको। उहाँसँग त्यहाँ सेवा थियो, सेवामा बसेँ, खाजासाजा खाएँ। सेवा सकेपछि ल आउनुहोस् है भाइहरू भन्नुभयो। आफूलाई त त्यस्तो केही लागेन, मनमा हुन्छ, मनमा अशान्ति त छ भनेर त्यो सेवामा एटेन्ड गरेर, तर पनि मेरो घरमा मलाई एक रुपियाँ पैसा पनि दिनु भएन। मसँग गाडी चढेर आउनु पनि पैसा थिएन त्यो बेलामा। त्यस्तो अवस्थामा म हिँडेर फेरि यहाँ आएँ र कसैसँग पैसा सापट मागेर घरमा चामल लिएर गएर मेरो बच्चाहरू पालेँ। त्यस्तो अवस्था थियो मसँग। त्यस्तो हुँदाहुँदै अनि जब यहीँ घर बनाएर आएपछि ध्रुवदाईहरू फेरि यहाँ बनेपा आउनुभयो अनि पारी जानुभयो। यसो गर्दाखेरि अनि त्यतिखेर सायद हामीले उहाँहरूलाई सत्कार पनि के मकै भुटेर गऱ्यौँ होला, अरू केही थिएन। अनि त्यतिखेर वचन सुनेपछि हुन्छ हामी शनिबार आउँछौँ भनेर हामीले शनिबार आयौँ। म कनान गएँ सेवाको लागि निम्ति हाम्रो ध्रुव दाईसँगै। अनि मेरो मिसेस चाहिँ यहीँ आएर यही घरमा ग्रहण गरेँ। मैले चाहिँ वहीँ कनानमा, तर हामीसँग सल्लाह भएको थिएन कि यस्तो हामी ग्रहण गर्छौँ भनेर, तर समय लगभग एउटै रहेछ सेवा गर्ने ग्रहण गर्ने। जब हामीले ग्रहण गऱ्यौँ त्यसपछि हाम्रो जीवन चल्दै थियो। जब छोरी पनि निको हुँदै गयो अनि बिरामी हुन छोड्यो उसले पनि। हामीले त्यहाँतिरको अलिअलि खेतीपाती गर्दै गऱ्यौँ, अरूको मागेर खाँदै गऱ्यौँ। त्यतिकै फेरि मैले काम गर्न थालेँ, सेल्सम्यानकै काम जानेको त्यही हो, त्यही गरेँ। त्यही काम गर्दै निरन्तरता गरेँ, सफल हुँदै गएँ, मनमा शान्ति पनि हुँदै गयो, गरेको कामहरू पनि सफल हुँदै आयो। जब परमेश्वरलाई ग्रहण गरेँ त्यो बेलादेखि फर्केर हेर्नु परेन कि मलाई अब अशान्ति भयो, मलाई कामको खाँचो भयो भने। त्यतिकैमा फेरि 5 वर्ष मैले काम गर्दाखेरि पारीको घर बनाइसकेको थिएँ, तर त्यो घरमा बनाउँदाखेरि लागेको ऋण पनि तिर्न सकेको थिएन, आधी जग्गा बेचेँ। अनि त्यसपछि फेरि त्यो ऋणहरू तिरेर बाँकी रहेको पैसाले जुन व्यवसाय गरेँ, त्यसपछि परमेश्वरले मलाई मेरो व्यवसायमा यति धेरै आशिष दिनुभयो, यति धेरै आशिष दिनुभयो, स्वर्गबाट मुरीका मुरी खनाइदिनु भयो कि अहिले म यस्तो अवस्थामा आएँ, सबै कुराले सम्पन्न भएको छु परमेश्वरको नजरमादेखि बाहेक सांसारिक नजरमा ओ फलानु त यत्रो घर बनायो, यत्रो व्यापार गर्छ, यस्तो काम गर्छ भनेर भन्ने भएछ। त्यसले गर्दाखेरि परमेश्वरमा यति धेरै शान्ति मैले पाएँ कि स्वर्गीय मन्ना यति धेरै पाएँ, यति धेरै आशिष पाएँ, यो आशिष मैले भनेर भनी साध्य पनि छैन। त्यस्तो अवस्थामा थिएँ, आइरहेको छु अहिलेसम्म पनि तपाईँहरूको प्रार्थनाको उत्तरमा म यति धेरै आशिषित भएको छु परमेश्वर। तर मैले चाहिँ दिन सकेको चिज चाहिँ मसँग परमेश्वरसँग केही छैन, मैले समय पनि दिन सकेको छैन। विगत भयो होला मैले परमेश्वरलाई समय पनि दिन नसकेको 10 वर्ष। जब काममा म त्यति धेरै लागेँ कि परमेश्वरले चाहिँ मलाई यति धेरै आशिष दिनुभयो, तर मैले परमेश्वरलाई चाहिँ समय पनि दिन सकिनँ। उहाँले यत्रो आशिष दिँदाखेरि मैले उहाँलाई सानो समय पनि कुनै दिनको सेवामा समेत दिन सकिनँ। देखिहाल्नुभयो अहिले पनि यहाँबाट निस्क्यो भने एउटा हरेक काम आइरहेको छ, उसलाई चित्त बुझाउने उसलाई चित्त बुझाउने गर्दा गर्दै समय दिनलाई नै यति गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि हामी परमेश्वरलाई सकेसम्म समय दिन्छु भनेर जुन पसलको व्यवसाय गरेको छु त्यो पनि अहिले छोडेर सानो अब समय दिँदै परमेश्वरलाई समय दिँदै सानो काम गर्दै गर्ने विचार गरेको छु। प्रार्थना गरिदिनु होला तपाईँहरूले पनि, परमेश्वरले सुन्नुहुन्छ, पक्कै पनि आशिष दिनुहुन्छ। यस्तो अवस्थामा मलाई यति धेरै शान्ति दिनुभएको छ, म अहिले यस्तो अवस्थामा छु। मेरो परिवार चाहिँ अब अहिले 6 जनाको छ, 2 जना छोरीहरूको बिहा गरेर दिइसकेँ। अब हामी जम्मा 6 जनाको परिवारमा 2 जना मेरो ट्विन्स छोरीहरू हो जुम्लेका, उनीहरूको यहीँ बिरिया प्रार्थना भवनद्वारा नै विवाह भयो। अनि र हामी 6 जनाको परिवार, म पत्रुस दाहाल भइहालेँ, रेबिका दाहाल अनि अजन्ता अब दाहाल उसको सुर्खेतमा बिहा भयो, अनि इलोरा दाहाल यहीँ जनकालमा विवाह भयो, उसको एउटा छोरा पनि छन्। अनि एलिना दाहाल छन् जुन पढ्दैछ अहिले फार्मेसीमा तेस्रो वर्षमा छ। अर्को सानो यो परमेश्वर पाएपछि मलाई दिनुभएको दान चाहिँ मनस्य छोरा छ, उसको नाम चाहिँ मनस्य दाहाल हो। प्रार्थना गरिदिनु होला। हामी 6 जनाको परिवार छ। अहिले म चाहिँ यहीँ बनेपा बिरिया प्रार्थना भवनमा सेवारत छु। सकि नसकी दुःख सुखमा सघाउपाउ गर्दै अहिलेसम्म सेवामा निरन्तरता दिएको छु। समय दिन सकेको छैन, प्रार्थना गरिदिनु होला। हामी सबै परिवारमाथि प्रार्थना गरिदिनु होला। घटी कमी छ सबैले याद गरिदिनु होला प्रार्थनामा। आउनुहोस् एउटा फेरि पनि एउटा सानो वचन हेरेर, अब त्यति धेरै बोल्न जान्दिनँ, यो पहिलोचोटि भर्खर दोस्रोचोटि मात्र उभिँदैछु, त्यो पनि हिजो आउँदा आउँदै बाटोमा एउटा कुनै छ भने चाहिँ म यही भनेर यो पहिलो यूहन्ना 5:11 एउटा पद पढौँ।
अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ।
हुन्छ, मेरो जब जीवन गवाही यति मलाई बोल्न आयो, परमेश्वरले यति आज्ञा गर्नुभयो, म यतिमै टुङ्गाउँछु। हुन्छ, प्रार्थनामा याद गरिदिनु होला तपाईँहरूले मेरो निम्ति। हुन्छ, हस्, सबैलाई जय मसीह।